यो के हो, के हो तरिका यसको? रातै भइसक्यो। साथीहरू भेटेँ।
मेरी हौ अरूलाई धानको पात।
So hello, welcome back to my channel is me Ashok. आज मेरो न्यू ब्लग सुरुवात भइसकेको छ। न्यू डे न्यू ब्लगको सुरुवातमा के छ, यो मेनी पौनदेखि सुरुवात भइरहेको छैन। यहाँ टक्क लगाएर जस पानी चाहिँ हिजोभन्दा हल्का सफा भएको छ, त्यस्तो सफा छैन, माथि माथि माटो छ। किनभने हिजो अब यसमा त डाइरेक्ट माटो हाल्यो हामीले, त्यो माटोहरू हल्का फुल्का उ भएको छ। जस माछाहरू चाहिँ एक्टिभ छ, दाना हालिदिएको खाएछ एक दुईवटा, त्यो पाँच छवटा पिस त्यो थोरै थोरै हाल्दै थियो होइन। भाले चाहिँ यहाँ छ कि मैले त देखिनँ, तर क्यामेरामा चाहिँ देखिरहेको हो। दामी हो, यस्तो बनायो राख्यो। पोथीहरू चाहिँ कतातिर छ, यता बसिरहेको छ माथितिर, बच्चा दिन्छ होला अब कहिले। पुरै फुल्ली प्रेग्नेन्ट थियो पोथीहरू, त्यही भएर चाहिँ त्यो दुइटा पोथीहरू लिएर आएको थिएँ मैले होइन, प्रेग्नेन्ट भएको चाहिँ। यिनीहरू यहाँ खेलिरहेको पुरै म चाहिँ यिनीहरूलाई नै होइन, दामी दामी भइरहेको यिनीहरूको डुलाइ छ। बिहानैदेखि डुलिरह, अनि बाइक नै फोहोर छ, बाइक पनि धुनुपर्ने छ, त्यो चाहिँ पछि धुने होइन। आज त रेस्ट गर्ने हौ, टक्क लाएर यस्तो फोहोर भयो हेर्नु, मिटरभरि छ, फोहोरै फोहोर लाख बाइकमा टक्क लाएर। यो चाहिँ माथि बनाउनु पर्ने हुन्छ होइन, टक्क लाएर अब बाइक धुनुपर्ने छ। अरू केही छैन मर्को गर्नुपर्ने चिज होइन। टक्क लाएर चाहिँ मैले एकचोटि चाहिँ खोलेर चाहिँ हेर्नुपर्ने छ, किन मैले आज चाहिँ हेरेको थिएन, किन भ्लग एडिट गरेर बसिरहेको थिएँ। यो पोथी आज नि तल आएछ, अब पोथीलाई हल्का फुल्का खाना दिनुपर्छ। हेर्नु कस्तो भए यो के हो, के हो तरिका यसको, कस्तो फुल्ले है। यसलाई दाना साना हालिदिनु थोरै होइन। अनि पछि सो गाई चाहिँ टक्क लगाएर मान्छेलाई यहाँ थोरै दाना हाल्दै, दाना साना खाओस् होइन। अनि यहाँ पनि दाना हाल्दै किन खाओस् भनेर। अन्डाहरू चाहिँ यसले चलाइराख्दो रहेछ है। यस्तो हिजो नि ऊ भएको थियो कि पोथी भएर आएको थियो, अनि त्यति बेला पनि मैले हेरेको थिएँ, एकचोटि चेक गरेको थिएँ अन्डाहरू। अनि त्यति बेला चाहिँ अन्डाहरू एकतिर थियो कि भन्नाले पुरै त्यो कुनै कुनै अन्डा कहाँ कहाँ थियो नि त, अनि त्यो नोटिस गरेको थिएँ। अनि आज चाहिँ चेन्ज भइसकेको छ, भनेपछि यसले चेन्ज गरिराख्दो रहेछ अन्डाहरू, त्यो सबैलाई तापक्रम मिलाउँदो रहेछ। खतरा चिज हो नि त्यो, इन्क्युबेटरमा गरम रहेछ, तर ठ्याक्क एक्ज्याक्ट चाहिँ हुँदैन, जस्तो यसले गर्छ त्यस्तो हुँदैन होइन। टक्क ल्याएर अनि यहाँ चाहिँ तिनवटा देखिरह, एउटा चाहिँ ऊ त्यहाँ बसिरह, किनभने त्यो बच्चा दिनु टाइम भयो होला, अनि त्यसैले धेरै खेलिरह होइन, यिनीहरू चाहिँ खेलिरह होइन। ऊ यहाँ त्यो चाहिँ यतातिर छ है, टक्क लाएर अरू चाहिँ यतातिर छ। बच्चा दियो भने चाहिँ प्लान्ट स्लान्टहरू हाल्नुपर्ने हुन्छ होइन यसमा, टक्क लाएर सजिलो हुन्छ बच्चा दिनलाई। यो चाहिँ फुल्ली ब्ल्याक मोस्को गफी हो होइन, जस दामी नै लाग्यो माछा। यस्तो गएको अङ्कल, अनि माछा गफी छ अङ्कल भनेको, अङ्कलले एक गफी देखाउनु भयो। अनि यो अर्को पनि थियो, तर यसलाई यो मन पऱ्यो, अनि मैले यो लिएर आएँ जोडी। अनि अरू लिएर आएपछि मिक्स ब्रिडिङ हुन्छ, अन्त मजा आएन, त्यसैले चाहिँ फुल्ली ब्ल्याक मस्को गफी एक्लै लिएर आएँ। सो त्यो गाई चाहिँ टक्क लाएर मजालाई एकछिन गर्छु, त्यसमा बाई बाई। त्यो गाई चाहिँ अहिले टक्क लाएर 2 बजिसकेको छ है। म चाहिँ एक कस्तो निन्द्रा लागिरहेको थियो, अनि सुतेर उठेर अब चाहिँ चल्ला राख्दैछु खोरमा होइन। किनभने 2 बजिसक्यो, 2 बजिसकेपछि अब टाइम भइसक्यो यिनीहरूलाई खोरमा राख्ने होइन। अनि यिनीहरू चाहिँ यहीँ छन्, अनि मैले त्यहाँ चाहिँ बन्द गरिदिइसकेको छु होइन। अघिसम्म खुलेको थियो, तर दाना साना हाल्दै बन्द गर्दै दानाहरू यता बोलायो, अनि त्यो बन्द गर्दै अब यिनीहरूलाई पकेर खोरमा हाल्नुपर्ने हुन्छ। हाल्दा चाहिँ लास्ट झ्याउ हुन्छ खोरमा होइन, किनभने एउटालाई पकेर फेरि अर्को भएको छ, अर्कोलाई पकेर अर्को भएको छ। सो त्यही हो, अब यिनीहरूलाई पकेर हालेर भेट्छु यता खोरमा। गाई चाहिँ टक्क लाएर म चाहिँ यिनीहरूलाई खोरमा हालिसकेको छु। तल सब हालेँ, माथि चाहिँ एउटा पक्र्न सकेन। यिनीहरू चाहिँ अब बस्न थालिसकेको छ, अब थाहा छ नि त यिनीहरूलाई। अब यिनीहरूको टाइम भइसकेपछि भाइ डुल्ने भनेर टक्क लाएर यिनीहरू यहाँ एउटा चाहिँ धौधौका जति उयो गर्नु खोज्यो भने भाइ। त अन्डा चेक गरौँ है कतिवटा, 4वटा छ। हवस् यहाँ छ ऊ, यिनीहरूलाई पनि खोरमा हाल्दै थिएँ, त्यो राखौँ। त्यो पहिला त्यसलाई पक्रेपछि चाहिँ यिनीहरूको यो खोलिदियो लाइन खोलिदियो भने चाहिँ, नत्र चाहिँ मैले हिजो यति बेलै बन्द गरिसकेको थिएँ यिनीहरूलाई नि। अब यो कति बेला निस्किन्छ यहाँदेखि, एउटा एक्लै छ। अब बाइकमा राखौँ होइन, अब बाइकमा सो गाडी टक्क लगाएर म चाहिँ यहाँ बाइक राखिसकेको छु। अनि म चाहिँ अब के हेर्न थिएँ चाहिँ आरू चाहिँ हेर्न थिएँ कत्रो भयो भनेर, अनि हजुरलाई देखाउँदा जस्तो लाग्यो होइन। आरू उँभो भइरहनु परिरहनु नि त होइन, अनि कति भयो त होइन, ठुलो कति ठुलो होइन, हेरौँ होइन गएर लाएर। आज पुरै कस्तो गर्मी गर्मी भइरहेको है, पुरै घामै घाम। सही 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 हेर्न सक्नुहुन्छ, दामी फलिरहेको रहेछ। यस्तै छ कता खाहरू यतातिर छ।
रातै भइसक्यो यतातिर। यो फल्यो भने चाहिँ मजा आउँछ, ठुलो भयो भने चाहिँ होइन, अझै टक्क लाएर होइन आफ्नै उसमा फलेको खाना होइन, झन् दामी मजा आउँछ टक्क लाएर। सो त्यही हो गाइज, अब चाहिँ त्यही छैन आज चाहिँ यति हो आजको दिन। अब त्यही हो रनिङ सनिङ त्यही हो हुन्छ। सो त्यो अब चाहिँ डाइरेक्ट रनिङ जाँदा भेट भयो। सो गाइज टक्क लाएर अब चाहिँ म रनिङ जाँदैछु होइन। टक्क अहिले चाहिँ 4 बजेर 6 मिनटको छ ठ्याक्कै भ्लग स्टार्ट गर्दा अहिले चाहिँ 7 मिनट हुनसक्छ, जति पनि हुनसक्छ। जसमा छ चाहिँ एक्टिभ नै छ है, हेर्न सक्छ पुरै चलिरहेको कि फुल्ली एक्टिभ छ है। धन्न केही भएन त्यस्तो उ भएर। अब नयाँ ठाउँ हो नि त यो, अनि यहाँ पुरै एक्टिभ छन् कि पुरै माछाहरू चाहिँ होइन, क्रेजी क्रेजी। त्यस्तै अब रनिङ जानुपर्ने हुन्छ। सलिन आउँछु भनेको थिएँ आज, तर अहिले रनिङ गर्दा चाहिँ हल्का ढिला हुन्छ अरे। ऊ चाहिँ पार्कमा जाँदा चाहिँ आउँछु भनेको छ, आउँदा आइहाल्छु ऊ। अनि आज चाहिँ मैले चाहिँ होइन बतासे डाँडातिर रनिङ जानुपर्छ कि सोचिरहेको थिएँ, फेरि एक्लै त मजा आउँदैन होइन। यहाँदेखि त्यहाँ बतासे डाँडा छ नि त होइन, एक्लै होइन कति बेसी धेरै किलोमिटर हुन्छ नि त यहाँदेखि बतासे डाँडा त। अनि त्यसले गर्दा चाहिँ एक्लै चाहिँ जानु त मजा आउँदैन नि त। यहाँदेखि बतासे डाँडा गयो, यहाँ आयो, कति हुन्छ होला, धेरै हुन्छ, एक्ज्याक्ट त थाहा भएन होइन, त्यो 15भन्दा बेसी हुन्छ होइन, 15 किलोमिटरभन्दा बेसी हुन्छ होला होइन। अब एक्ज्याक्ट त थाहा छैन मलाई, जानु चाहिँ मन थियो मलाई, तर हेरौँ अब कहिले हुन्छ। भयो भने चाहिँ जाने मन छ कुनै दिन जाउँला होइन। के थाहा यो शनिबार शुक्रबार नै हुनसक्छ, जे नि हुनसक्छ होइन। सो त्यो शुक्रबार गयो भने चाहिँ के हुन्छ, शनिबार रेस्ट हुन्छ नि त, अनि बदले मजाको रेस्ट पाउँछ। हेरौँ त्यो के हुन्छ कसो हुन्छ, त्यो छोड्यो अहिले चाहिँ रनिङ गर्नु जाउँ। सो त्यो गाइस अहिले चाहिँ म माथितिर भेट्छु है हजुरलाई।
A few minutes later.
Guys आज रनिङ जाँदा चाहिँ मैले आज साथीहरू भेटेँ, डगी आएँ, आऊ आऊ आऊ, म सँगसँगै आइरहेको थिएँ, खेलिरहेको दुईजना चाहिँ। यसो शिवलाई लिएर आउँछु म कुन दिन, तर गाह्रो हुन्छ है बाटोमा धेरै कुकुर हुन्छ नि त, त्यसले गर्दा। तर कुनै दिन चाहिँ म लिएर आउँछु शिवलाई होइन, टक्क मसँग रनिङ। आऊ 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 आऊ, खेल्दै भाग्दै आइरहेको यिनीहरू। दाम दाम अलमोस्ट पुगिसकेँ म। अनि बिचमा भेटेँ यिनीहरूलाई, अनि म बोलाइरहेको छु, यो चाहिँ आउँछ। माछा जान्छ जाँदैन हेर, गयो भने देखाउँछु, गएन भने चाहिँ सिधै घरमा भेट्छु है त। सो यो चाहिँ फाइनल म घर आइसकेको छु, पुरै थाकेँ। आज चाहिँ मैले 10.51 किलोमिटर गरेँ होइन, टक्क लगाएर पुरै जान्छु भर्खर आएँ। अब एकछिन रेस्ट गर्ने, अनि स्ट्रेचिङ गर्ने, खुट्टा सुट्टा तन्काउने, त्यसपछि एकछिन रेस्ट गर्ने, अनि त्यसपछि पार्क जानुपर्छ। यो गोडा अति दुख्छ कि होइन, लास्ट चाहिँ गाह्रो। अनि त्यो कुकुरहरू चाहिँ माथिसम्म आएन होइन, मैले भिडियो देखाएको कुकुरहरू चाहिँ माथिसम्म आएन। आज बाटोमा त्यो ठ्याक्कै त्यो भ्यू पोइन्टसम्म आयो, त्यहाँभन्दा माथि चाहिँ आएन। अनि त्यहाँदेखि फर्किहाल्यो, कहाँ कहाँ आउँदा फेरि देख्दै देखेन कुकुर तिनीहरूलाई। राइट, जस रमाइलो चाहिँ हुन्छ है कुकुर भयो भने होइन, त्यस्तो साथमा। तर शिवलाई लगेर जान्थ्यो, तर यहाँ बाटोमा धेरै कुकुरहरू हुन्छ नि त, अनि रनिङ डिस्टर्ब हुन्छ भने चाहिँ म लग्दैन। तर शिवलाई चाहिँ म मजाले लगेर जान्थेँ, किनभने साथी हुन्थ्यो नि त रनिङ गर्दा टक्क लाएर मजा आउँथ्यो होइन। तर त्यो चाहिँ पछि कहिले हाइक साइक जाँदाखेरि लगेर जान्छु, त्यो चाहिँ लग्दैन होइन। सो त्यो गाइस चाहिँ टक्क लाएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अन्त चाहिँ मलाई त जति नै आयो नि हजुरलाई यही देखाउनु मन लाग्छ कि नयाँ नयाँ चिज हल्का फुल्का रहर लाग्छ नि त फर्स्ट फर्स्टमा होइन। राइट, सो गाई चाहिँ टक्क लाएर आउँछ, हामी पार्क जाँदैछौँ भान्जा र म होइन त भान्जै, टक्क लाएर। चना, यो चना त मिठो हुन्न ल, खाएर देखा, देखा
खान्छु म, खाएँ अघि नै म त्यहाँ खाने।
ल, खाएर देखा न यहाँ, त्यही त खाएर देखाऊ कि यो पहिला खाऊ, अँ पहिला खाऊ न।
म दुईटा खाँदा एउटा खाइसकेँ, फेरि एउटा खाँदै, फेरि एउटा खान्थेँ। ल
यहाँ सिबु छ कि
ए चिनी जस्तै मिठो छ।
हो, ऊ जग्गै सिबु चला चलै छ। सो त्यो गाई चाहिँ अब चाहिँ पार्क जाउँ, एक्सर्साइज सेक्सर्साइज गरौँ। सलिन आउँछु भनेको थिएँ तर आएन होइन, आज पार्कमा चाहिँ आउँछु भनेको थिएँ होइन, रनिङ नै आउँछु भनेको थिएँ, तर खै के हो के हो होइन, उसको मर्जी होइन। टक्क लगाएर ऊ भान्जा आउँदैछ के लिएर। सो त्यो अब चाहिँ पार्क जाउँ, पार्कमा भेटाउँदै।
A few minutes later.
So यो चाहिँ टक्क लगाएर एक्सर्साइज चाहिँ भइसकेको छ, अब चाहिँ घर जाँदैछु म। भान्जा चाहिँ एकछिन त्यहाँ के गर्दैछ, एकछिन मलाई बोलाउनु, म आइहाल्छु भन्दै म त्यहाँ गएर बोलाउँछु अहिले हल्का उ गरेर। बाबु त्यहाँ के गर्दैछ होइन, सो आज मजा आयो। आज पुलअप चाहिँ 30 हाने, तर फेरि एकैचोटि म हान्न सक्दिनँ, मैले चाहिँ प्र्याक्टिस गरिरहेको छु। अहिले चाहिँ मैले मेरो म्याक्स होइन पुलअप नै ट्राई गरेको छैन क्या, जस्ट आफ्नो उसलाई ठिक पार्दैछु। त्यो हातहरू चाहिँ दामी हुँदैछ होइन, भर्खर भर्खर भएर हो होइन। यति हो भने थोरै केही होइन, योभन्दा खतरा हुन्छ मान्छेको हात होइन, धेरै उ गरेर भान्जा यहाँ पुगिसक्यो। आऊ छिटो। आज चाहिँ त्यो बाबुसँग बाबुले च्यालेन्ज गर्नु दाइ आउनुभएको थियो। बाबु र त्यो दाइ चाहिँ बार होल्ड गर्नु छैन, को चाहिँ धेरै उ गर्न सक्छ भनेर। बाबु आज पनि तिमीले जित्यो होइन?
Yes.
म भन्दा बाबुले चाहिँ यहाँ धेरै साथी बनाएछ है, सबसँग खेलेर बस्छ है, होइन त मान्छे?
Yes.
बाबु चाहिँ एक्स्ट्रोभर्ट चाहिँ एक्स्ट्राभर्ट हुन्छ नि, सब जोस भयो नि बोलिदिन्छ, म त सक्दिनँ बोल्न। बाबु चाहिँ खतरा भ्लगर बन्छ है। म जस्ट अरूसँग भिडियो बोलेर भिडियो बनाउन सक्दैन भने होइन, नयाँ नचिने बाबु त होइन, नचिने मान्छेसँग गएर सिधै होइन तपाईँले यो गर्नु सक्नुहुन्छ ऊ गर्नु सक्नुहुन्छ भने बोल्छ भने मलाई अचम्म लाग्छ, खतरा लाग्छ कि म सक्दैन त, म चाहिँ इन्ट्रोभर्ट हो होइन। चिनेसँग चाहिँ एक्स्ट्रोभर्ट, नचिनेसँग चाहिँ इन्ट्रोभर्ट हो होइन। सो त्यो गाई चाहिँ आज ब्लग चाहिँ यहाँ सुन्नुहुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट ब्लगबाट ल त्यसमा बाई बाई।